यार इक्जाम पनि कस्तो सोच्दै नसोचेको हुन्छ। मैले के सोचेर इक्जाम दिन गएको थिएँ, के सोचेर इक्जाम दिएर आएँ। सोचेर दिने त होइन इक्जाम, तर पनि के भयो के भयो मेरो इक्जाम। सो एस फेरि पनि हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि भन्नुपर्दा के कुरा भन्न खोजेको भने आज चाहिँ मेरो एकाउन्टको इक्जाम थियो होइन। अनि एकाउन्टको इक्जाम मैले एउटा एउटा पढेर गएको थिएँ कि त्यो स्योर आउँछ भनेर पढेर गएको, तर अर्कै क्वेसन आइदियो कि होइन हाम्रो। अनि त्यो एउटा त्यो मतलब दिन्छ नि, त्यो दियो होइन, डेबिट क्रेडिटमा दियो अनि पार्टिकुलर्समा दियो। अनि त्यो दिएपछि त फेरि त्यसलाई फेरि लेजरमा लैजानु पर्ने नि, फेरि नेसेसरी लेजरमा फेरि के अरे प्रफिट एन्ड लसमा अरे, के फेरि ब्यालेन्स सिटमा अरे। त्यही भएर गाइज म यस्तो दुब्लाएको हो कि मैले नसोचेको कुरा भएन। अब चाहिँ घर गएर भात सात खान्छु, अनि त्यसपछि अनि फेरि अनि एकछिन पढ्नुपर्ने हुन्छ, अनि फेरि एकछिन क्यामेरा अन गर्नुपर्ने हुन्छ। अनि त्यही भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। गर्मीले म मर्न लागेको छु, मेरो आज इक्जाम के भयो। गाइज म चाहिँ यहाँ भुत जस्तो भएर बसेको, घर आएर पनि म फ्रेस छैन, त्यही भएर हल्का मलाई गाह्रो परेको अवस्था। अनि त्यहाँ मेरो अर्को साथी मम्मी माइजू सबैजना बसिरहनु भएको छ होइन।
बालाई नि
हाम्रो हजुरबा चाहिँ यहाँ हुनुहुन्छ। बा आज जाने हो?
जाने हो।
नेपाली बोल्नु न, नेपाली किन इङ्ग्लिस बोल्नु भएको?
नेपाली बोल्नै आउँदैन भन्दिन।
नेपाली आउन्न मलाई।
अनि हाम्रो माइजू चाहिँ त्यहाँ हुनुहुन्छ। हाम्रो माइजू त आउने बित्तिकै जानुहुन्छ जहिले पनि, मलाई कस्तो नराम्रो लाग्छ। देख्न सक्नुहुन्छ हाम्रो माइजू। अनि अब माइजूसँग भेट्दै हुन्छ मेरो, किनभने सल्नाको बर्थडे नै आउँदैछ, छिटै जान्छु होला होइन। तर सल्नाले फेरि हेर्छ, त्यसले भ्लग अहिले भन्न हुन्न होइन। अनि त्यही यसको कस्तो बिना नाक खुम्चाएको यसले छ्या यस्तो रे।
यसरी हेरेर
अनि त्यही हो, आज चाहिँ हाम्रो हजुरबा जानुहुन्छ मामा घर। अनि अब हामी चाहिँ हाम्रो मम्मीले फेरि पालै सानी सबैलाई देखा कि देखा भन्नुभयो कि त्यहाँदेखि देख्न सक्नुहुन्छ सपना। देख्नुभयो नि, देख्नुभयो नि, मैले देखाएकै हो त, नदेखेर के गर्नुहुन्छ त नि। त्यही हो, अब चाहिँ म यत्तिकै बसिरहु। अब एकछिनमा पढ्नुपर्ने हुन्छ, पढ्दा पढ्दै बा हाँसिरहनु भयो।
बाजु पनि देखाइदिनु।
सो त्यही गाइज, भरे खाना खाएर बसेको म चाहिँ। सो गाइज अनि अहिले चाहिँ अनि फेरि म अनि फेरि एकछिन पढेर होइन, अनि त्यसपछि अनि एकछिन सुतेँ, अनि त्यसपछि जुरुक्क उठेँ, अनि त्यसपछि चटपट सटपट खाएँ, किनभने अफ क्यामेरै गरेँ सबै कुरा, किनभने मलाई धेरै बिरामी भएको छु म। फेरि बिरामी रे, बोल्दा बोल्दै कहाँ पुग्छु म, कहाँ पुग्छु म, कहाँ पुग्छु बोल्दा बोल्दै होइन, त्यस्तो होइन, बिरामी भएर होइन गाइज होइन, मेरो फोनमा चार्ज थिएन त्यही भएर हो। सो देख्न सक्नुहुन्छ यिनीहरू, अनि यिनीहरूलाई छोड्न जानु लाग्यो म चाहिँ। अब यिनीहरूलाई त्यताबाट लहारिदिनु पर्ने हुन्छ, अनि त्यसपछि म चलिदिनु पर्ने हुन्छ सर लाएर। सो त्यही आजको लागि चाहिँ भिडियो यति नै, इक्जाम छ नि त त्यही भएर है।
कता चल्छ?
आजको लागि यति नै भन्दै धेरै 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 धन्यवाद दिन चाहन्छु।
तर गाइज इक्जाममा नि भ्लग बनाउन छोडिने।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको लागि बिदा दिन्छु। हस् धन्यवाद।
जय नेपाल।
जय नेपाल,
हामीलाई पनि देखान, हामी गर्छौँ। जय नेपाल, जय नेपाल।
जय नेपाल। यसले त गरिदिने के छोडिदे, फेरि गर जय नेपाल।
कस्तो गर्छ? ए गरेको थिएँ नि त।
ओ my God, ल गर फेरि जय नेपाल।
फेरि।